डाक्टर साहब, जिल्ला कार्य समितिका सचिवज्यू, विचार समाजका पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, यो आज अत्यन्तै महत्त्वपूर्ण विषय छ र यो विषयको बारेमा चाहिँ धेरै कुरा सुन्नुपर्छ। म पनि आज चाहिँ एकदम चाहिँ डाक्टर साहबले भन्नुभएको थियो कार्यक्रमको बारेमा, तर म आउन सक्ने अवस्था थिएन। अब डाक्टर साहब ब्रह्मथी आज भइसक्ने आउनु भएको छ नाम सुनेपछि म पनि धरधर आएँ, जान हतार छु मलाई पनि। त यो नेपाली काङ्ग्रेसको दुर्भाग्य भनौँ कि के भनौँ, नेपालमा यो प्रजातन्त्र ल्याउन, प्रजातन्त्रलाई संस्थागत विकास गर्न हुन्छ धेरै साथीहरू, नयाँ साथीहरू चाहिँ नि पछि जन्म विचार नयाँ भन्नु पऱ्यो, उहाँहरूलाई धेरै थाहा छैन। त्यो दुःख गरेर यहाँसम्म आउँदै गर्दा मैले हेरेँ, म मानिन्छु कहाँ पुग्छु, तर ती पुरानो साथीहरू जसले केही पनि पाएको छैन, हिजो काङ्ग्रेस मात्र भएर हिँडेको थिए, उनीहरू अत्यन्तै चाहिँ नि खुसीको मुढामा मैले देखेको छु। अब जेसुकै भए पनि काङ्ग्रेसले केही गरेको नगरेको, हामीलाई केही नदिएको भए तापनि काङ्ग्रेसले लिएको बाटोले सफलता गर्यो, प्राप्त गर्यो, काङ्ग्रेसले लिएको सिद्धान्तले जितेको छ। तर अब काङ्ग्रेस सत्तामा जानु पर्यो भन्ने उनीहरूको पीडा छ बिचरा। त्यसैले काङ्ग्रेस सत्तामा जान स्वाभाविक रूपमा।